विधि र प्रक्रियाभन्दा बाहिर गएर त्यहाँ रहेका समिति उपसमितिसँग छलफल र परामर्श नगरिकन एकलौती ढङ्गले नीति तथा कार्यक्रम र बजेट बनाउन लागि परेको हामीलाई आभास भयो। त्यो हामीले अनुभूति गऱ्यौँ। किन भन्दाखेरि भोलि नगरसभा छ, अस्तिको दिनसम्म चाहिँ सिलिङ समितिको स्रोत अनुमान समितिको बैठक नराखेको हिजो पछाडि अस्ति हाम्रा चाहिँ सबै वडा अध्यक्षहरूले सिलिङ माग गर्नुभयो। त्यस पछाडि हिजो चाहिँ मेयरले बैठक बोलाउनु भयो। हिजोको बैठकबाट हामी हिजो बिहान चाहिँ त्यसपछि खाना खाने टाइम विश्राम गरेर हिजो कन्टिन्यू राति 10 बजीसम्म, आज बिहान 6 बजेदेखि अघि दिउँसोसम्म बसेर चाहिँ हामीले बजेटमा भएको सिलिङको समस्या हल गऱ्यौँ। वाडा बजेट वाडा केन्द्रित हुनुपर्छ भनेर वाडाको चाहिँ बजेटको सिलिङ 20 करोडमा चाहिँ हाम्रो लगभग त्यो सिलिङमा सहमति भयो। तर बजेटको 20 करोड सिलिङ बाँड्दा पनि जनसङ्ख्या, क्षेत्रफल, गरिबीको अवस्था, एउटा 10 करोडको सिलिङ, अर्को 10 करोडको सिलिङ चाहिँ जनसङ्ख्या र 50% जनसङ्ख्या, 50% वाडाले उठाएको राजस्व, वाडाको आयलाई आधार मानेर 20 करोडको चाहिँ तपाईँको सिलिङ प्रस्तुत भएको छ। त्यसमा कङ्ग्रेसलाई नेतृत्व गरेका वाडाहरू, बजारका वाडा, साना वाडा, जनसङ्ख्या कम भएका वाडाहरू छन्। त्यो उहाँले नियोजित ढङ्गले, किनभने नेकपाले नेतृत्व गरेको वाडाहरू स्वाभाविक जनसङ्ख्याले ठुला, भूगोलले ठुला, धरानको चाहिँ तपाईँको महत्त्वमा, जनसङ्ख्यामा, क्षेत्रफलमा विशेष महत्त्व राख्ने वडाहरू छन् र उहाँहरूले चाहिँ मेयरद्वारै तपाईँको चाहिँ निर्देशित रूपमा जस्तो लाग्छ हामीलाई, उहाँले जुन प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ बैठकमा उहाँहरूले गाजलुङ पर्ने र सिलिङलाई चाहिँ फ्ल्याट रूपमा बाँड्नुपर्छ भनेर त्यो पनि आवाज गर्नुभयो। किनभने हिजो चाहिँ स्वर्गीय मेयर चाहिँ दारा सुब्बा हुँदाखेरि एउटै फर्मुलामा बाँडिरहेको, हिजो पनि त्यही फर्मुलामा हामी अटाएर आयौँ। हामी कुनै पनि 15 वार्डमा चाहिँ कुनै वार्ड सानो छन्, कुनै वार्ड ठुला छन्, त्यहाँको आवश्यकता हेरेर बजेट निर्माण गर्ने भन्ने कुरामा हिजो हामी त्यही सूत्रमा अटेर आयौँ। आज नियोजित ढङ्गले कुरा राख्न पाइन्छ, छलफल गर्न पाइन्छ। उहाँले चाहिँ तपाईँको नयाँ विधि प्रयोग गरौँ भन्न पनि पाउनुहुन्छ। त्यो चाहिँ नगर कस्तो बनाउने भन्ने छलफल गर्ने थलो भएको हुनाले त्यहाँ चाहिँ घनीभूत छलफल गर्न पाइन्छ। तर चाहिँ त्यहाँ दिएका चाहिँ कागजपत्र च्यातेर, त्यहाँ चाहिँ तपाईँको अपशब्द बोलेर, त्यहाँ चाहिँ गुन्डागर्दी शैलीमा प्रस्तुत हुँदाखेरि हामीलाई चाहिँ त्यो कार्यपालिका हल जस्तो लागेन। त्यो चाहिँ तपाईँको चाहिँ त्यो नेपाली कङ्ग्रेसको चाहिँ कुनै भातृ सङ्गठनको चाहिँ महाधिवेशनमा प्रस्तुत हुने, अधिवेशनमा प्रस्तुत हुने उहाँहरूको पार्टीको ट्रेन्ड जस्तो लाग्यो। त्यसो भए हामीले अहिलेसम्म हामीसँग हाम्रो पार्टीको ट्रेन्ड, हाम्रो चाहिँ व्यक्तिगत ट्रेन्ड, हाम्रो जनप्रतिनिधिको ट्रेन्ड त्यो खालको छैन। हामीले त्यो खालको चाहिँ तपाईँको जुन त्यहाँ क्रियाकलाप हो त्यसलाई हामीले चाहिँ त्यो बस्नुको औचित्य देखेनौँ। अहिले हामीले भनेको सार्वजनिक रूपमा कार्यपालिका हलमा लिखित रूपमा माफी नमागेसम्म हामी चाहिँ मेयरले बोलाएको कुनै पनि बैठकमा सहभागी हुँदैनौँ।
भनेपछि भोलिको अब नगरसभा पनि त अनिश्चितै भयो नि त।